तपाईँ पनि त अवसरवादी हो नि त। अहिले माओवादी आन्दोलन सङ्कटमा छ, उहाँले पार्टीलाई जोगाउनुको लागि 16-17वटा साना साना कम्युनिस्ट घटकहरूलाई एक ठाउँमा ल्याएर एउटा नेपाली कम्युनिस्ट पार्टी गठन गर्नुभएको छ, संयोजक बन्नुभएको छ। फेरि अब यो कम्युनिस्ट पार्टीलाई एउटा उचाइमा पुर्याउँछु भन्ने दृढता सङ्कल्प उहाँले व्यक्त गरिरहेको बेला तपाईँले पार्टी त्यसपछि प्रचण्डलाई उहाँको साथ छाडिदिनु भयो।
होइन, यसलाई यसरी बुझौँ, मैले भनिनँ अवसरवादी भन्ने कि काम गर्ने अवसर खोजिरहेको र के गर्न खोज्ने जिस्टका साथ गइएको भन्ने कुरा। अर्को कुरा तपाईँले जुन भन्नु नि 16-17वटा घटकहरू मिलाएर चाहिँ एउटा बृहत् पार्टी बनाउनु खोजिएको, उनको इन्टेन्सन ठिक होला होइन, तर म एकदम साधारण उदाहरण दिन्छु कि एउटै परिकार हजुरको कुनै ठाउँमा खाँदाखेरि प्लेटकै 5000 पर्छ, त्यही चिज कुनै ठाउँमा खाँदाखेरि 150मा पनि पाइन्छ कि। किन 150 र 5000? एउटा त ब्रान्डिङको इस्यु छ त्यहाँ होइन, तर कन्टेन्ट पनि चाहिन्छ कि। खानामा तपाईँले डाल्डामा पकाएको खाना र घिउमा पकाएकोमा त फरक हुन्छ नि होइन र, बटरमा पकाएको खानामा त फरक हुन्छ नि, अथवा पुरानो जलेको तेलमा पकाएको खाना त फरक होला नि त होइन। फ्लेभर फरक हुन्छ, क्वालिटी फरक हुन्छ, त्यसले तपाईँको स्वास्थ्यको लागि राम्रो हो कि होइन भन्ने कुरा सबै कुरा डिटरमाइन गर्छ। भनेपछि अब 16-17वटा कम्युनिस्ट घटकहरू मिलाउँदाखेरि यी सबै घिउ बटर नै हुन् कि डाल्डा पनि हुन्, डढेका तेल पनि हुन् होइन, मोबिल ग्रिज पनि हुन् भन्ने कुरा पनि बुझ्नु पऱ्यो कि। र त्यो चिजमा अब ग्रिजमा पकाएको खाना र मोबिलमा पकाएको खाना त जनतालाई खुवाइदिनु भएन, त्यसले त ठुलो नोक्सान गर्छ। र त्यो हुँदै गर्दाखेरि मैले देखा देखी गरेर पनि होइन यही खुवाउनुपर्छ भनेर मेरा नेताहरूले मलाई भने यही खुवाऊ, म पनि त्यही खुवाउनुपर्छ भनेर चाहिँ एउटा लजिकल व्यक्तिले, एउटा लजिकल युवाले चाहिँ त्यो कुरा गर्दैन।